लगभग 65देखि 70% जहाजहरू सर्भिसेबल अवस्थामा छन् र बाँकी जहाजहरू मर्मतको प्रक्रियामा र स्पेयरको कारणले उडान नगरी ग्राउन्डेड अवस्थामा रहेका छन्। अब यी 13वटा बाहेक त्यसलाई उडानमा लिन नसकिने जहाजहरूलाई विस्थापन गर्ने योजना यो सैनिक हेडक्वार्टर मुख्यालय तथा रक्षा मन्त्रालयकै नीति नियम अन्तर्गतमा रही हामीले विगतमा 7वटा हेलिकप्टर तथा एउटा फिक्स्ड विङ एब्रोलाई लिलाममा राखेको थियौँ, जसमध्ये फ्रेन्च निर्मित पुमा हेलिकप्टर र दुईवटा सुपर पुमा, त्यो पनि फ्रान्स निर्मित हेलिकप्टरलाई को लिलाम भई प्रक्रिया सकिसकेको छ। बन्नै नसक्ने अवस्थाका 3 MI-17 छन्, जसलाई पनि हामीले लिलाम प्रक्रियाबाट सकेसम्म त्यसलाई विस्थापन गर्ने, नभएमा उक्त जहाजहरूलाई कुनै सोभिनियरको रूपमा अथवा तालिम प्रयोजनको रूपमा नेपाली सेनाकै कुनै अन्य निकायलाई हस्तान्तरण गर्ने योजना बनाएका छौँ।